नमस्कार, ज्वजलपा अनि शुभ प्रभात पनि। आज मिति 2078 साल कार्तिक महिनाको 13 गते शनिबार, तदनुसार अक्टोबर महिनाको 30 तारिक सन् 2021 यस सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाको निर्णय पुस्तिका प्रमाणीकरणलाई औपचारिकता प्रदान गर्न यस भक्तपुर पार्टी भेन्यू गपली भक्तपुरमा आयोजित उद्घाटन समारोहमा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, साथै भादगाउँ टेलिभिजन र संस्थाको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा म उद्घोषिका इन्दिरा प्रजापतिको तर्फबाट यो चिसो बिहानीमा न्यानो स्वागत अभिवादन टक्र्याउँदछु। मेरो सञ्चित मेरो भविष्य भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै 40 जना सेयर सदस्यहरू मिलेर एउटा सानो कोठाबाट विक्रम सम्वत 2066 साल फागुन 26 गते स्थापित यस संस्थामा हाल 2517 जना सेयर सदस्यहरूलाई आबद्ध गराई आफ्नै भवनमा कार्यालय सञ्चालन गर्न पाउँदा गौरवान्वित महसुस गर्दछौँ। आज विश्व कोभिड-19 को महामारीका कारण सङ्कटपूर्ण अवस्थामा छ। देशमा यति बेला कोरोनामुक्त भएको नभई सङ्क्रमण दर केही मात्र कम भएको हो। त्यसैले सङ्क्रमण जोखिमलाई मध्यनजर गरी सहकारी विभागबाट सहकारी संस्थाको साधारण सभा सञ्चालन कार्यव्यवस्था निर्देशिका 2076 अन्तर्गत रही यस संस्थाले स्वास्थ्य सम्बन्धी सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना अनि सामाजिक दूरीलाई कायम गर्दै सदस्यहरूको सुविधाको लागि वार्षिक साधारण सभामा उपस्थिति जनाउने पुस्तिका मिति 2078 साल कार्तिक 7 गतेदेखि 13 गतेसम्म आफ्नै भवन फुलान्चा भक्तपुरमा खुल्ला गरिएका थियौँ। कोरोना कहरका कारण बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा मोबाइल ब्याङ्किङ मार्फत नगदरहितको कारोबारहरू दिन प्रतिदिन बढ्दै गएको छ। यसबाट आर्थिक कारोबारलाई सहज मात्र नभई सुरक्षित र भरपर्दो पनि बनाएको छ। विभिन्न वित्तीय कारोबारलाई मात्र सीमित नभई सामाजिक उत्तरदायित्वलाई पनि वहन गर्ने हेतुले कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि भक्तपुर नगरपालिकाद्वारा व्यवस्था गरिएको आइसोलेसन केन्द्र तथा एचडियु सञ्चालनको लागि संस्थाको तर्फबाट 1 लाख रुपियाँ सहयोग प्रदान गरेका थियौँ। त्यस्तै गरी हरेक वर्ष संस्थाको स्थापना दिवसको उपलक्ष्यमा खुल्ला रक्तदान, खुल्ला स्वास्थ्य शिविर कार्यक्रमहरू आयोजना गर्दै आइरहेको कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। अब म लामो भूमिका नबानिकन कार्यक्रमलाई औपचारिकतातर्फ लानको लागि मञ्च आसन ग्रहणतर्फ लाग्नेछु। सभाध्यक्षज्यूको आसनमा आसन ग्रहण गरिदिनु हुनका लागि यस सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री योगेन्द्र बहादुर खरबुजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि हुनुहुन्छ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका सदस्य श्री कृष्ण गोविन्द लाखाज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षबाट अतिथिज्यूहरूलाई पुष्पगुच्छाले स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि इतिहासविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। उहाँ यस कार्यक्रम स्थलमा आइ नपुगिसक्नु भएकोले हाम्रा यस भक्तपुर नगरपालिका सहकारी अनुगमन समितिका सदस्य श्री श्याम सुन्दर मातानज्यूलाई म अतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा सल्लाहकार स्थापना कालदेखि नै हामीलाई सरसल्लाह प्रदान गर्दै आउनुभएका हाम्रा विशेष अतिथिज्यूको आगमन भइसकेको कारणले गर्दा अतिथिज्यूको विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि इतिहासविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री विनोद चरण रायज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का सल्लाहकारज्यू हुनुहुन्छ गजेन्द्र शङ्कर तिमिलाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित पत्रकार बन्धुहरू, साथै विभिन्न हाम्रा पाटगाउँ टेलिभिजन लगायत हाम्रा जनसञ्चार एफएमबाट पाल्नुभएका पत्रकार मित्रहरू कृपया यो दर्शक दीर्घाको अघिल्लो पङ्क्तिमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति एवं विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफू अनुकूल स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष सम्बन्धी म अब यो कार्यक्रमलाई अघि बढाउन अनुमति चाहन्छु। अध्यक्षज्यूबाट प्रमुख अतिथि, विशेष अतिथि एवं सल्लाहकारज्यूहरूलाई टोपी शिरोपन तथा संस्थाका सचिव श्री न्युटन प्रसाद सुवालज्यूबाट खादा ओढाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टोपी शिरोपनको कार्य भइरहेको छ। साथै सचिवज्यूबाट हाम्रा अतिथिज्यूहरूको खादा ओढाई स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अब हाम्रा महिला कमिटीका सदस्यज्यूहरू कृपया ब्याज वितरण कार्यमा हाम्रा अध्यक्षज्यूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण कार्यक्रमलाई अगाडि बढाइदिनु होला। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू अनि ब्याज वितरण कार्यक्रमलाई सम्पन्न गर्नुभएकोमा हाम्रा महिला उपकमिटीका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। अब यो 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरू लगायत यहाँ यो गरिमामय सभालाई अझ गौरवका साथ हाम्रो यो स्वागत मन्तव्य राखिदिनु हुनको लागि संस्थाका उपाध्यक्ष श्री बालमुकुन्द प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। म यहाँ ड्यासमा बसिरहनु भएको सबै सरहरू तथा सबैलाई न्यानो अभियान नमस्कार। आज मेरो बचत मेरो सञ्चित भन्ने नाराका साथ स्थापना भएको संचित बहुउद्देश्य सरी संचित बचत तथा ऋण सहकारी संस्थाको 12औं, हेर्दा हेर्दा 12औं स्थापना दिनको दिवस यो साधारण सभा पनि भइसक्यो र यस संस्थाले सुरुवातमा जसरी जुन रूपबाट संस्थाको ऊ गर्यो त्यसको लागि चाहिँ यस संस्थामा पाल्नुभएका र संस्थाको सभापतिज्यू, संस्थाको त्यस्तै गरी प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित विशेष अतिथिज्यू, जिल्लाका अतिथि सल्लाहकारज्यू र कानुनी सल्लाहकारज्यू र यस संस्थालाई माया गरी संस्थालाई स्वायमान बनाउन पाल्नुभएका सम्पूर्ण सदस्य महानुभावहरू र संस्थालाई माया गरी कार्यालयमा नियमितता दिएर र प्रगतिको लागि अगाडि बढाउन सहयोग गरिदिने कर्मचारी साथीहरूमा म यसै संस्थाका उपाध्यक्ष तथा ऋणको अध्यक्षको तर्फबाट स्वागत गर्दछु। संस्थाले स्थापना कालको सुरुवातदेखि हालसम्म आएर लामो यात्रा तय गरेको छ र यही लामो यात्राको क्रममा तल माथि जस्तो सुकै भए तापनि सबैजनाको एक मतनता र कार्यको लागि एकरूपता र सँगसँगै हिँडेर संस्थाले आजको दिनमा लामो फड्को मार्नुको साथसाथै आर्थिक कारोबारमा पनि फड्को हानेको हाम्रो विगतका काम र आजको जुन हाम्रो प्रतिवेदन छ त्यसमा चाहिँ राम्रोसँग स्पष्ट रूपबाट, प्रष्ट रूपबाट र प्रस्तुत गरिएको छ। जुन कुरा यहाँलाई दिएको छ यो भनेको संस्थाको प्रगतिको लागि चाहिँ र भावी योजनाको सहित आएको प्रतिवेदन हो। संस्थाको हरेक क्रियाकलापमा यहाँ पाल्नुभएका सम्पूर्ण सदस्य महानुभावहरूले भइरहेका के छ त, कहाँ के छ भन्ने कुरा हेर्ने, बुझ्ने र त्यसमा भइगरेका गल्ती कुनै छन् भने त्यसलाई चाहिँ सच्याउने यहाँहरूको प्रत्येक कार्यमा चाहिँ अगाडि के छ कस्तो छ भन्ने हेर्ने गर्ने गरेका र त्यसलाई सहयोग गर्ने यहाँहरूको पनि अधिकार रहन्छ र संस्थालाई काम गरिरहँदा र भोलि कुनै पनि योजनाको लागि पनि यहाँहरूले चाहिँ त्यसलाई नि त्यही रूपबाट चाहिँ अगाडि चाहिँ सार्ने गरिरहनुपर्छ र त्यसमा त्यही काम गर्दा गर्दा र संस्थाले हुने गरेका कुनै पनि पक्षको कार्यलाई चाहिँ सहयोग पनि गरिरहनु गर्नुपर्छ। र आजको यो जुन 12औं साधारण सभा छ त्यसमा यहाँहरूले यस संस्थाप्रति जति पनि गरिरहेका जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा सम्पूर्ण पद्य रूपबाट बस्नुभएका जुन हाम्रो अध्यक्षजी, सचिवजी, कोषाध्यक्षजीले दिने प्रतिवेदनलाई यहाँहरूले मनन गर्नुहुनेछ र त्यस्तै गरी हाम्रा प्रमुख अतिथिजीहरूले संस्थाप्रति हाम्रो जुन लामो समयदेखि माया प्रेम देखाइरहनु भएको छ र त्यसलाई हामी यस संस्थाबाट आज हिजो पनि र आज भोलिको दिन हाम्रो उहाँहरूप्रति चाहिँ सम्मान रहिरहनेछ। यसै सम्मानका साथ आजको यस सभामा पाल्नुभएका सम्पूर्ण सदस्य महानुभावहरूलाई यहाँ धैर्य धारण गरी आफ्नो स्थानमा र कुनै पनि यो प्रतिवेदनमा भरेपछि जुन कसैलाई ऊ भएमा स्वच्छ तरिकाले यसमा चाहिँ के हो भनेर यहाँबाट बुझ्ने अधिकार भएको हुनाले यहाँहरूलाई आफ्नो धैर्यको साथ त्यस प्रतिवेदनमा देखेका कुराहरू यहाँबाट चाहिँ बुझ्नुहुनेछ र त्यही अनुसार चाहिँ यहाँहरूले चाहिँ भोलिको दिनको लागि पनि योजना के रहेछ बुझेर आफ्नो काम आफ्नो आफ्नो स्थानमा बसेर सुनिदिनु हुनेछ भन्ने कुरा चाहिँ मेरो दुई तर्फ राख्दै यहाँलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू स्वागत मन्तव्यको लागि। अब हामी यस 12औं वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरी यो उद्घाटन समारोहलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् हस्। दीप प्रज्वलनमा मङ्गल धुन बजाइदिनु हुन म प्राविधिक मित्रहरूमा अनुरोध गर्दछु। हजुर, हाम्रो प्रमुख अतिथिज्यूको आग्रह अनुसार हाम्रा विनोद चरण रायज्यूले हाम्रो यो समुद्घाटन गर्दै हुनुहुन्छ। धन्यवाद हाम्रा विशेष अतिथि, प्रमुख अतिथि अनि हाम्रा विनोद सर। अब हामी यो कुनै पनि औपचारिक कार्यक्रमको आयोजना हुँदाखेरि हाम्रो नेपाल आमा जननी मातालाई हामी बिर्सिन सक्दैनौँ। त्यही कारणले गर्दा हामी राष्ट्रिय गान गाएर यो प्रोग्रामलाई, यो कार्यक्रमलाई अघि बढाउँछौँ। राष्ट्रगानमा सहयोगी हुनुका लागि सबैजना आफ्नो यथास्थानमा उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। कृपया प्राविधिक मित्र राष्ट्रगान बजाइदिनुहोला। धन्यवाद सम्पूर्णमा। अब कार्यक्रमलाई अघि बढाउँदै हाम्रा प्रगति प्रतिवेदन लेखा सुपरिवेक्षण समितिका संयोजक श्री सत्यराम सुवालज्यूबाट संस्थामा सुशासन पारदर्शिता कायम गराउने सम्बन्धमा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारहरू, सञ्चालक समितिका पदाधिकारीहरू एवं उपस्थित शेयर सदस्य महानुभावहरूमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक अभिवादन गर्दछु। मेरो सञ्चित मेरो भविष्य भन्ने यस संस्थाको मूल मन्त्रलाई आत्मसात गर्दै यस संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा गर्न लागिरहँदा ज्यादै गौरवान्वित महसुस भएको छ। यस समितिले मासिक रूपमा प्रगति विवरण बुझ्ने, नीति नियम अवलोकन गर्ने, संस्थालाई आवश्यक नयाँ नीति नियममा सुझाव दिने, संस्थाको बचत तथा ऋण प्रवाह सम्बन्धी हिसाबको परीक्षणका साथै संस्थाको आम्दानी तथा खर्चहरूको सुपरिवेक्षण गर्दै आएको छ। यस संस्थाको गतिविधि सम्बन्धी लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन निम्नानुसार प्रस्तुत गर्न चाहन्छु।
लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन। संस्थाको नाम संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भुलाञ्चा 4, भक्तपुर। 1। अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयनको अवस्था। संस्थाको हित र उन्नतिमा सहयोग पुर्याउने खालका विगतदेखि कार्यान्वयन हुँदै आएका विधान संशोधन सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिलाई यस वर्षमा पनि निरन्तरता दिएको देखियो। 11औं वार्षिक साधारण सभाबाट पारित लेखा परीक्षकको नियुक्ति, लाभांश वितरण जस्ता विषयहरू कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2077-78मा बसेको बैठक सङ्ख्या र निर्णयहरूको कार्यान्वयनको अवस्था। यस आर्थिक वर्षको अवधिमा सञ्चालक समितिको 15 पटक बैठक सम्पन्न भएको र बैठकको निर्णयहरू पूर्णतया कार्यान्वयन भएको देखिन्छ। 3। ऋण लगानीको प्रक्रिया, ऋण बापतको संरक्षण तथा धितो सम्बन्धी व्यवस्था। सदस्यको नियमित बचत र सेयर सङ्ख्याको आधारमा सदस्यहरूको बिचमा ऋण प्रवाह गरेको पाइयो। ऋण लिन चाहने सदस्यले ऋण माग फारम भरी ऋण माग भएपछि ऋण उपसमितिको सिफारिसमा आवश्यकता अनुसार धन जमानी तथा चल अचल सम्पत्ति धितो रोक्का गरी ऋण उपलब्ध गराउने व्यवस्था भएको देखिन्छ। 4। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी विवरणहरू। सेयर सदस्यहरूको हित र संस्थाको कामको प्रकृतिसँग मिल्ने सम्मका मापदण्डहरूलाई अधिकतम ध्यान दिँदै यस अवधिमा सहकारी विभागबाट प्राप्त निर्देशनहरूको पालना गर्दै कार्य गरेको पाइयो। 5। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण सम्बन्धमा। 5.1 भत्ता, बैठक भत्ताको व्यवस्था भएको देखिन्छ। 5.2 अन्य सुविधाहरू आवश्यकता अनुसार प्रदान गरेको देखिन्छ। 6। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था। 6.1 हाल संस्थामा 17 जना कर्मचारीहरू कार्यरत रहेको देखिन्छ। 6.2 कर्मचारी भर्ना प्रक्रिया पारदर्शिता र प्रतिस्पर्धा भए नभएको सम्बन्धमा सार्वजनिक सूचना प्रकाशित गरी तोकिएको समयभित्र आवेदन फारम बुझाउनेहरू मध्येबाट छनौट गर्नको लागि सञ्चालक समितिबाट पदपूर्ति समिति बनाई अन्तर्वार्ता लिएर कर्मचारी छनौट गरेको देखिन्छ। 6.3 कार्यरत कर्मचारीहरू र कार्यबोझबीच तारतम्यता रहेको नरहेको सम्बन्धमा रहेको देखिन्छ। 6.4 व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण। यस सम्बन्धमा व्यवस्थापन सम्बन्धी ज्ञान भएको र अनुभव प्राप्त भएको देखिन्छ। 7। लेखा सुपरिवेक्षण समितिले यसअघि दिइएका प्रतिवेदन बमोजिम सुझावहरू कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको देखिन्छ। 8। लेखा सुपरिवेक्षण समितिका सुझावहरू। 1। संस्था सुदृढ गर्न नियमित बचत गर्न र गराउन विशेष पहल गर्नुपर्ने देखिन्छ। 2। तत्काल प्रतिफल आउने क्षेत्रमा बढी प्राथमिकता दिई लगानी गर्न विगतदेखि दिएको सुझावलाई निरन्तरता दिएका छौँ। 3। ब्याज असुलीमा विशेष ध्यान दिनुपर्ने विगतदेखि दिएको सुझावलाई निरन्तरता दिएका छौँ। 4। हाल निर्माण भएको संस्थागत भवनलाई बढीभन्दा बढी सदुपयोग गर्नुपर्ने देखिन्छ। 5। बजारमा देखिएको ब्याजदर परिवर्तनको अवस्थालाई मध्यनजर गरी सहकारीको आर्थिक अवस्था सबल हुने गरी हालको ब्याजदरमा समानुकूल परिवर्तन गर्न सुझाव दिएका छौँ। 6। सहकारी ऐन नियम नीति, सहकारी शिक्षा, नेतृत्व विकास आदि सम्बन्धी तालिमलाई निरन्तरता दिनुपर्ने देखिन्छ। 7। संस्थाले आफ्नो उद्देश्य प्राप्तिको लागि नौलो रणनीति तयार गरी सेयर सदस्यहरूलाई संस्थाप्रति आकर्षित गर्नुपर्ने देखिन्छ। 8। संस्थाको कारोबारमा उच्च वृद्धि भए अनुसार नाफामा उच्च वृद्धि नदेखिएकोले सो पक्षलाई पनि बढी ध्यान दिनुपर्ने देखिन्छ। 9। यस संस्थाका कार्यहरूलाई बढीभन्दा बढी सञ्चित आकोसको साकोसको एप प्रयोग गरी अनलाइन पेमेन्ट सिस्टमलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। 10। सामाजिक क्रियाकलापहरूलाई निरन्तरता दिनुपर्ने देखिन्छ। यस संस्थाको स्थितिलाई निम्नअनुसार व्याख्या गर्न सकिन्छ। यस संस्थाको सबैभन्दा राम्रो पक्ष भनेको यस संस्थाको अहिले ब्यालेन्स सिट अथवा वासलात 57 करोड 76 करोडको हाराहारीमा पुगेको छ। त्यस हिसाबमा यस संस्था राम्रो पक्षको रूपमा लिन सकिन्छ। यतिसम्म पुग्नु भनेको संस्थाको सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। त्यसै गरी यस संस्थाको जगेडा कोष 3 करोड 29 लाख पुगेको छ। यसलाई पनि राम्रै छ भन्दा खासै फरक पर्दैन। यसैगरी यस संस्थाको राम्रो पक्षको रूपमा यस संस्थाले आकर्षक भवन निर्माण गरी संस्थाको कार्यभार पनि त्यसै संस्थाबाट सञ्चालनमा ल्याएको छ। यसलाई पनि राम्रै पक्षको रूपमा लिन सकिन्छ। त्यसैगरी यस संस्थाको शेयर सदस्य कुल शेयर सदस्य 24% वृद्धि भई 2517 पुगेको छ। यस अर्थमा यस संस्थाको राम्रो पक्षको रूपमा यसलाई पनि लिन सकिन्छ। त्यसैगरी यस संस्थाको सल्लाहकारहरू अनि कर्मचारीहरू र शेयर सदस्यहरू सबै राम्रो पक्ष छन्, यसलाई पनि राम्रो पक्षको रूपमा लिन सकिन्छ। यति हुँदाहुँदै पनि शेयर सदस्य हरेक पक्षहरू राम्रा देखिन्छन्। त्यति हुँदाहुँदै केही समस्याहरू शेयर पुँजी अलिक कम छ भन्ने जस्तो देखिन्छ। जम्मा शेयर पुँजी अहिलेसम्म हेर्दाखेरि 2,18,82,000 मात्रै देखिन्छ। त्यसै अर्थमा 3.79% मात्र शेयर पुँजी देखिएको छ। अलि शेयर पुँजी वृद्धि गर्नुपर्ने देखिन्छ। त्यस हिसाबमा शेयर पुँजी वृद्धि गर्नको लागि यस संस्थाले आवश्यकता अनुसार शेयर पुँजी वृद्धि गर्न पहल गर्दै आएको छ र यसलाई आवश्यकता अनुसार पहल गर्दै आएको छ। हरेक पक्षहरू सकारात्मक देखिएका छन् र संस्थाको अलि राम्रो पक्ष भनेको हरेक संस्थाहरूको अर्को मापदण्ड भनेको शेयर पुँजीभन्दा अर्को पक्ष भनेको नाफा नै हो र शेयर लाभांश पनि एक हिसाबमा सबैले हेर्ने कुरा त्यो पनि हो। र हरेक पक्षहरू राम्रो भए तापनि शेयर पुँजी बढे पनि हरेक क्षेत्रहरू सकारात्मक भए तापनि अलि नाफा पनि उच्च वृद्धि हासिल गर्न सकेको भए संस्थाको अलि सुनमा सुगन्ध हुन्थ्यो। यसमा पनि बढी फोकस गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यस्तो हुँदाहुँदै पनि हरेक पक्षहरू राम्रो हुँदाहुँदै पनि शेयर पुँजी पनि वृद्धि गर्न सकेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो, यसमा कसैको दुई मत रहन सक्दैन। त्यस हिसाबमा आगामी वर्षमा पनि संस्था स्थापना गरेको लगभग 12 वर्ष पुरा भएको छ। 12 वर्षमा त हैन सबैको खोला फर्कन्छ भन्ने उखान छ। त्यस हिसाबमा सहकारले पनि आवश्यकता अनुसार कसरी गर्नुपर्छ त्यसमा पनि ध्यान दिन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तो हुँदाहुँदै एकता नै बल हो, होइन, एकता नै बल हो र सहकारीको शक्तिमा पनि वृद्धि गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा सबैको एकमत रहनुपर्छ। संस्थाको सबै क्रियाकलापमा सबै शेयरहरूले पनि यसरी नै सहयोग गर्नुपर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। यति भन्दा भन्दै अन्तमा लेखा सुपरिवेक्षणको प्रक्रियामा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारीहरू र सहभागीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम समाप्त गर्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम म सत्यराम केसीज्यूसँग माफी माग्न चाहन्छु, मैले अघि उहाँको थर चाहिँ सुवाल भनेछु रे। धन्यवाद हाम्रो यो लेखा सुपर्यवेक्षण समितिका संयोजकका तर्फबाट दिनुभएको प्रतिवेदनको लागि। अब यो संस्थाको आर्थिक प्रतिवेदन तथा आगामी वर्ष 2078-79 को लागि अनुमानित आयव्यय बजेट प्रस्तुत गरिदिनु हुनको लागि संस्थाका कोषाध्यक्ष श्री सरस्वती हाकुदुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषिता मित्र इन्दिरा प्रजापतिज्यूलाई। सम्पूर्णमा नमस्कार। आजको यस सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू, संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो सञ्चित मेरो भविष्य मूल नाराका साथ 2066 साल फागुन 26 गते स्थापित यस संस्था विभिन्न चरणमा अनेकौं चुनौतीहरू सामना गर्दै आज 13औं वसन्तमा प्रवेश गर्न सफल भएको छ। यस सहकारी संस्थाले सहकारी मूल्य मान्यता, सिद्धान्त, सहकारी ऐन तथा नीति नियमलाई इमान्दारिता र पारदर्शितापूर्वक पालना एवं कार्यान्वयन गरिरहेको सेयर सदस्य महानुभावहरूमा विश्वास दिलाउन चाहन्छु। सेयर सदस्यहरूको विश्वास र सहकार्यले गर्दा नै आजको 12औं वार्षिक साधारण सभासम्म आइपुग्दा एउटा सानो कोठाबाट 40 जना सेयर सदस्यहरूबाट आर्थिक कारोबार सुरु गरेको यस संस्था अहिले 2517 जना सेयर सदस्यहरूलाई आबद्ध गराई आफ्नै संस्थागत भवनबाट वित्तीय कारोबारहरू सञ्चालन गर्न सफल भएको कुरा यस गरिमामय सभामा जानकारी गराउन पाउँदा अत्यन्त गौरव महसुस भएको छ। कोभिड-19को दोस्रो लहरको महामारीबाट पुनः विश्व आक्रान्त भइरहेको छ। सहकारी संस्था पनि यसको असरबाट पक्कै पनि अछुतो रहेको छैन। देशमा पुनः बन्दाबन्दीको अवस्थामा पनि सेयर सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्दै आर्थिक कारोबारलाई निरन्तरता दिनु चुनौतीपूर्ण रहेको छ। यस्तो विषम परिस्थितिलाई पनि मध्यनजर गर्दै भौतिक रूपमा संस्था सञ्चालन गर्न नसकेको अवस्थामा सहज रूपमा वित्तीय कारोबार गर्न मोबाइल ब्याङ्किङ सेवालाई निरन्तरता दिएको छ। सेयर सदस्यहरूको व्यापार व्यवसायमा पर्न आएको यस्ता असरलाई मनन गरेर समयअनुसार ब्याजदर परिवर्तन गर्नुका साथै ब्याजमा छुट प्रदान गर्दै आएको पनि छ। नेपाल सरकारको निर्देशन बमोजिम स्वास्थ्य मापदण्डलाई पालना गर्दै सेयर सदस्यहरूलाई सीमित समय निर्धारण गरेर वित्तीय सेवा प्रदान गर्दै आएको यहाँहरूमा अवगतै छ। भविष्यमा आइपर्ने यस्ता विभिन्न समस्याहरूलाई समाधान गर्न समयमा नै नियमित बचत गर्ने बानी बसालौँ। अहिलेको थोरै सञ्चित रकमले पक्कै पनि भविष्य उज्जवल पार्नुका साथै भविष्यमा आइपर्ने यस्ता अकल्पनीय समस्याहरूलाई सहज रूपमा समाधान गर्न सहयोग पुग्नेछ। अब म आदरणीय सदस्य महानुभावहरू समक्ष आर्थिक वर्ष 2077-78 को संक्षिप्त प्रगति विवरण पेश गर्न अनुमति चाहन्छु। सम्पत्ति, सेयर पुँजी तथा सेयर सदस्य। संस्थाको कुल सम्पत्ति आर्थिक वर्ष 2076-77 मा रु 42 करोड 58 लाख 73,201 रुपैयाँ 72 पैसा रहेकोमा रु 15 करोड 17 लाख 45,365 रुपैयाँ 37 पैसा वृद्धि भई आर्थिक वर्ष 2077-78 को अन्तमा कुल सम्पत्ति रु 57 करोड 76 लाख 18,576 रुपैयाँ 59 पैसा पुगेको छ। सेयर पुँजी आर्थिक वर्ष 2076-77 मा रु 1 करोड 64 लाख 56,400 रहेकोमा आर्थिक वर्ष 2077-78 मा सेयर रकम रु 54,25,600 वृद्धि भई आर्थिक वर्षको अन्तमा रु 2 करोड 18 लाख 82 हजार पुगेको छ। त्यस्तै गरी कुल सदस्य आर्थिक वर्ष 2076-77 मा 2030 जना रहेकोमा आर्थिक वर्ष 2077-78 मा 487 जना वृद्धि भई आर्थिक वर्ष 2077-78 को अन्त समयमा कुल सदस्य 2517 जना पुगेको छ। यसको विस्तृत विवरण पनि यहाँ तालिकामा दिएको छ। म बचततर्फ जान चाहन्छु। गत आर्थिक वर्ष 2076-77 मा रु 31 करोड 98 लाख 51,542 रुपैयाँ 75 पैसा रहेकोमा आर्थिक वर्ष 2077-78 मा रु 10 करोड 83 लाख 85,372 रुपैयाँ 76 पैसा वृद्धि भई आर्थिक वर्षको अन्तमा रु 42 करोड 82 लाख 36,915 रुपैयाँ 51 पैसा भएको छ। बचत र निक्षेपको पनि, बचत तथा निक्षेपको विस्तृत विवरण पनि यहाँ तालिकामा दिएको छ। सम्पूर्ण महानुभावहरूको हात हातमा प्रतिवेदन भएकोले समयको पाबन्दीलाई मध्यनजर गर्दै म अर्को टपिक, अर्को शीर्षकतिर जान चाहन्छु। ऋण लगानी। गत आर्थिक वर्ष 2076-77 मा रु 35 करोड 83 लाख 28,255 रुपैयाँ 39 पैसा ऋण लगानी भएकोमा आर्थिक वर्ष 2076-77 मा रु 7 करोड 69 लाख 38,550 रुपैयाँ 22 पैसा थप ऋण लगानी भई आर्थिक वर्षको अन्तमा रु 43 करोड 12 लाख 66,800 805 रुपैयाँ 61 पैसा रहेको छ। ऋण लगानीको पनि विस्तृत विवरण यहाँ तालिकामा हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2077-78मा विषम परिस्थितिको कारणले गर्दाखेरि संस्थाको अनुमानित नाफाको लक्ष्यमा पक्कै पनि थोरै कमी भए तापनि आगामी वर्षहरूमा कोरोना महामारी न्यून हुँदै जाने आशा गर्दै एउटा सफल सहकारी बनाउन सम्पूर्ण सेयर सदस्यहरूबाट विगतमा चाहिँ निरन्तर रूपमा सहकार्य गर्दै जाने अपेक्षा राख्दछु। संस्थाले मिति 2073 साल 6 महिना 4 गतेका दिन आफ्नै नाममा खरिद गरिराखेको जग्गामा संस्था विकास कोषको रकम परिचालन गर्दै संस्थाको भवन मिति 2076 साल फागुन 1 गते भवन शिलान्यास गरी निर्माण कार्य सुरु गरेको थियो र साथै मिति 2077 फागुन 2 गते रु 2,13,24,458 रुपियाँ 11 पैसाको कुल लागतमा निर्माण भवनको निर्माण कार्य कुल लागतमा निर्माण सम्पन्न भएको जानकारी गराउन पनि चाहन्छु। सभाध्यक्ष महोदय, अब म आदरणीय सदस्य महानुभावहरू समक्ष आर्थिक वर्ष 2078-79 को अनुमानित बजेट पेश गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 को यथार्थ रकम र आर्थिक वर्ष 2078-79 को अनुमानित बजेट। म पुँजी तथा दायित्वतर्फ जान चाहन्छु। सेयर पुँजी आर्थिक वर्ष 2077-78 को यथार्थ सेयर पुँजी रहेको छ रु 2,18,82,000 र यसको अनुमानित रकम रहेको छ 2,51,64,300। त्यस्तै गरेर म निक्षेपतर्फ जान चाहन्छु। आर्थिक वर्ष 2077-78 को यथार्थ निक्षेप रकम रहेको छ रु 42,82,36,915 रुपियाँ 51 पैसा र यसको अनुमानित रकम रहेको छ आर्थिक वर्ष 2078-79 को लागि रु 51,38,84,298 रुपियाँ 61 पैसा। त्यस्तै गरेर जगेडा तथा अन्य कोष अन्तर्गत आर्थिक वर्ष 2077-78 को यथार्थ रकम रहेको छ रु 3,29,89,676 रुपियाँ। हजुर, छैन।
कृपया सबैजना त्यहाँ होल्ड गरेर नबस्दिनु होला, उहाँलाई अलि समस्या भएको छ। हामी आफ्नो स्थानमा बस्दिनु होला, आफ्नो स्थानमा बसौँ।
कृपया सबैजना आसन ग्रहण गरिदिनु होला। हाम्रो सत्यराम केसीज्यूको अलिकति स्वास्थ्यमा समस्या भएकोले अहिले अब यो कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रा कोषाध्यक्षज्यूले प्रतिवेदन पढ्नुहुन्छ। अब प्राविधिक कारण या स्वास्थ्यको समस्याले कारणले गर्दा यो प्रतिवेदनलाई अहिलेलाई थाती राख्दै हाम्रा अतिथिज्यूहरूको शुभकामना मन्तव्यको लागि म अगाडि बढाउँदैछु।
धन्यवाद उद्घोषिका बहिनीलाई। अकस्मात हाम्रो यो कार्यक्रम स्थगित गर्नुपर्ने भएको छ। यस संस्थाका लेखा सुपरिवेक्षक एवं मेरा मित्र सत्यराम केसीज्यू अकस्मात स्वास्थ्य बिग्रेको हुनाले उहाँलाई अहिले हस्पिटल लगिएको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। मेरो सञ्चित मेरो भविष्य सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड। धेरै कुरा भन्नु थियो, आजलाई यति नै राखौँ। म पुनः एकपल्ट हाम्रा शुभेच्छक मेरा मित्र सत्यराम केसीज्यूको, यस संस्थाका लेखा सुपरिवेक्षकज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
अनि हाम्रो प्रमुख अतिथिज्यूको सरको अहिले विषम परिस्थितिका कारणले गर्दा यो उद्घाटन समारोहलाई सभा विसर्जन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष श्री योगेन्द्र बहादुर खरबुजाज्यूलाई अनुरोध गर्दै म यतिन्जेलसम्मको साथ र सहयोगमा तपाईँले साथ दिनुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
त्यो सकाएपछि फेरि एकछिन भन्नुहोस् है। हुन्छ, म भन्छु नि। सबैलाई यो हाम्रो यो सत्यराम सरको अलमलले गर्दा यहाँ अलिकति हामी कार्यक्रम छोटाउँदैछौँ। आजका प्रमुख अतिथि कृष्ण गोविन्द लाखाज्यू अनि विशेष अतिथि पुरुषोत्तम सर, नगरपालिकाबाट प्रतिनिधिज्यू आउनुभएका श्याम सुन्दरजी अनि हाम्रा सल्लाहकार द्वय विनोद सर र गैन सर। हामी अत्यन्त यो कार्यक्रम छोटो गर्दैछौँ। उहाँको पुरुषोत्तम सरले भने जस्तै उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। अब उहाँ चाहिँ हस्पिटल लगिरहनु भएको अवस्था भएकोले हामी यो कार्यक्रमलाई औपचारिक मात्र छोटो मात्र गर्न गइरहेको अवस्था भएकोले हामी यो कार्यक्रम यहीँ टुङ्गिएको चाहिँ म अहिलेको यो उद्घाटन सत्र यहीँ सकिएको चाहिँ म अनुरोध गर्न चाहेँ। त्योभन्दा अगाडि यहाँ हाम्रा अतिथिजीलाई हामीले मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम भएकोले त्यो एउटा सकिनासाथ हामी यो कार्यक्रम सकिएको हामी घोषणा गर्छौँ। त्यसपछि हामी यो बन्द सत्रमा पनि हामी तत्काल यो अब प्रतिवेदन हामी हात हातमा छ, त्यो प्रतिवेदन तपाईँहरू अध्ययन गर्नुहोस्। सकेसम्म हामीले प्रतिवेदनमा हिजो अस्ति हिजोका दिनमा जस्तै हामीले प्रतिवेदन फेयरली राम्रै गर्न गएको अवस्था छ। त्यो भएकोले चाहिँ हामी बन्द सत्रमा त्यहीलाई नै पास गर्ने अवस्था चाहिँ हान्छौँ। यसको लगतै हामी बन्द सत्र गराएर हाम्रो आजको साधारण सभा तत्काल सकाउने हाम्रो सोच भएकोले तपाईँहरूले त्यसमा साथ दिनुहुन म अनुरोध गर्दछु। अहिले उद्घोषिका मित्रलाई म उहाँको यो हाम्रो आमन्त्रण भएका अतिथिगणहरूलाई यो मायाको चिन्ह हस्तान्तरणको लागि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। उहाँको आग्रह अनुसार नै अब हामी हाम्रा प्रमुख अतिथि, अतिथि एवं विशेष अतिथि तथा सल्लाहकारज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका सदस्य श्री कृष्ण गोविन्द लाखाज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ आज।
मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसनमा आसन ग्रहण गर्न पाल्नुभएका आदरणीय इतिहासविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भक्तपुर नगरपालिका सहकारी अनुगमन समितिका सदस्य श्री श्याम सुन्दर माताङज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा सल्लाहकारज्यूहरू, सल्लाहकार श्री विनोद चरण रायज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै श्री गजेन्द्र शङ्कर तिमिलाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो हाम्रो यो हुन त हाम्रो सिस्टममा जाने हाम्रो चाहिँ धेरै चाहिँ यहाँ कार्यक्रम सहितको चाहिँ हाम्रो थियो, त्यो थियो। तैपनि हामी यो छोटो हाम्रो समस्याले गर्दा अब हामी यो आजको यो उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको हाम्रो यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।
हामीले यो बन्द सत्रलाई यहाँ नगर्ने निर्णयमा पुग्यौँ। त्यसैले उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी यो सभा आजको यो 12औं वार्षिक साधारण सभा यहीँ सम्पन्न भएको हाम्रा अध्यक्षज्यूले घोषणा पनि गरिसक्नु भएको छ। त्यही भएर आज बन्द सत्र नहुने भयो, नगर्ने
अहिले स्थगित यो बन्द।
अहिले स्थगित गरेर समय अनुकूल मिल्नासाथ हामी बन्द सत्र पनि गर्छौँ। अहिलेलाई हामी सरको स्वास्थ्य लाभको कामना अनि त्यतातिर के भइरहेछ त्यो पनि बुझ्दै गरेर एकछिन हामी यो कार्यक्रमलाई यहीँ विश्राम गरौँ।